नमस्कार आदरणीय दर्शकहरू, म शङ्कर भूषाल क्यामेरा पर्सन दीपक नेपालीसँगै आज पनि तपाईहरूको माझमा एउटा भिडियो लिएर उपस्थित भएका छौँ। बाटोको छेउमा एउटा सानो चिटिक्क परेको पक्की घर छ, जसको छेउमा सानो गोठ, गोठमा 16वटा गाईहरू छन्। यो गोठमा कृषक गुणनिधि भण्डारी र उहाँकी पत्नीको बिहानदेखि साँझसम्मको कामकाज चलिरहन्छ। बिहान उठ्ने, गाईलाई घाँस दाना दिने, दुहुने, बेच्ने, उहाँहरूको दैनिकी यसै गरी चल्ने गर्छ। आफ्ना गाईबाट उत्पादन भएको दुध घरमै आएर डेरीले लैजाने गर्छ। कृषक गुणनिधि भण्डारीले पशुपालन मात्र होइन, आफ्नो बारीमा विभिन्न जातिका फलफुल तथा घाँसहरू पनि लगाउनु भएको छ। आफ्नो केही जीवन भारतमा खर्च गरेका गुणनिधि भारतबाट फर्किसके पछाडि यही पशुपालन अर्थात् गाई पालनमा लाग्नु भएको हो। उहाँसँग कृषि व्यवसाय तथा पशुपालन सम्बन्धी हामीले विविध कुराकानी गरेका छौँ। आदरणीय दर्शकहरू, उहाँसँगको कुराकानी हेरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम गुणनिधि भण्डारी।
गुणनिधि भण्डारी है। तपाईँले चाहिँ यो व्यवसाय गर्न लागेको कति भयो? यो पशुपालन, गाईहरू पाल्न लागेको 6 वर्ष भयो है।
मैले 6 वर्ष भयो
6 वर्षको पिरियडमा तपाईँले के प्रगति गर्नुभयो? मैले गाई पालेर यो चाहिँ प्रगति गरेँ, यही कुराहरू चाहिँ मा चाहिँ सफलता हासिल गरेँ भन्ने के छ?
गाई पालेर। मैले मेरो उद्देश्य भनेको के हो भन्दाखेरि गाई पाल्नु र गाई र प्लस कृषि सम्बन्धी कुरा गर्ने भन्ने कुरो मेरो उद्देश्य हो।
हजुर। हजुर।
र मैले गाई पालेर बच्चा बच्चीहरू पढाइयो, यताउति गराइयो, बाहिर पठाइयो, बिहा गरियो कतै छोरीहरूको, अनि घर बनाइयो।
हजुर। हजुर।
अब
एउटा पशुपालन गरेर, गाई पालन गरेर दुध बेचेर विदेश जानेहरूसँग चाहिँ एउटा बराबरीमा आउन सकिँदो रहेछ
विदेश जानेहरूसँग बराबरीमा आउन सकिन्छ आर्थिक रूपमा।
एउटा आर्थिक रूपले। हजुर।
र हाम्रो सिस्टम के छ भन्दाखेरि आर्थिक रूपमा बाहिर जानेसँग बराबर तपाईँको जापान, अब कोरिया, अब अमेरिका त्यतातिरको त हुँदैन, तर दुबई कतारतिर गएर दुःख गर्नु भन्दाखेरि यहाँ काम गऱ्यो भनेदेखि, आफ्नै घरमा काम गऱ्यो भनेदेखि तपाईँको आफ्नो चाहिने गुजाराको लागि चल्छ,
हजुर। अब यो कृषिलाई चाहिँ आफूले अगाडि बढाइरहनु भएको छ, कृषिमा सङ्घर्ष गरिरहनु भएको छ, सजिलो कतिको लाग्छ, कतिको मजा लाग्छ काम गर्न चाहिँ?
मजा लाग्छ। काम गर्न त सबै मजा लाग्छ।
हो,
मलाई एउटा समस्या भनेको एउटा समस्या छ मलाई,
के समस्या हो?
समस्या मेरो मात्रै नभएर अल नेपालको समस्या, कृषकहरूको समस्या हो र गाई पालनको समस्या हो।
आम कृषकहरूको समस्या। हजुर हजुर।
यदि गभर्मेन्टले
हजुर।
बाछाहरू र अनुपयोगी भएका गाईहरू, वृद्ध भएका गाईहरू यदि चाहिँ नि त्यसलाई चाहिँ नि कुनै संस्थाले अथवा कसैले त्यो राम्रोसँग जिम्मा दिने भएदेखि अनि त्यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि प्रत्येकले गाई पाल्छ, प्रत्येक किसानले गाई पाल्छ।
हजुर।
तर अहिले मैले सबैलाई भन्छु कि गाई पालौँ भन्दाखेरि यो अहिले त पालौँला, भोलि बाछो जन्म हो भने के गर्ने भन्दाखेरि हाम्रो जुन कृषि प्रणालीमा चाहिँ नि हाम्रो जुन कृषि र पशु र कृषिको चाहिँ नि दुईटाको चाहिँ नि परस्पर मेल नभएको मैले नेपालमा देखेको छु। कृषि एकतिर फर्केको छ, पशु एकतिर फर्केको छ।
हजुर, कसरी होला?
कसरी भन्नुहुन्छ, जस्तो कृषिले तपाईँको एउटा ट्र्याक्टर किनेर बारीमा जोत्दाखेरि
हजुर।
अलिकति फाइदा होला उसलाई, होइन, फाइदा होला।
हजुर।
तर वास्तवमा यो गोरुले जोत्दाखेरि उसको गोबर हुन्छ। एउटा गाईबाट एक दिनमा 20 लिटर गौत उत्पादन हुन्छ।
हजुर।
1 लिटर गौतलाई सुकेको परालमा हाल्दाखेरि 7 किलो गोबर कम्पोस्ट मल बन्छ।
हजुर। 7 किलो परालमा।
7 पराल भने जो पत्कर छ नि हाम्रो जङ्गलमा अब खेर अब भोलि आगो लागि भएर अनि वन डढेर अनि त्यसपछि गाउँ गाउँमा आगो पच्छ होला भनिन्छ।
हजुर हजुर हजुर। यो खेर गएको झरेको। हजुर। पर्स्यौला भनिन्छ। हजुर।
त्यो ल्याएर यदि सरकारले त्यसलाई ल्याएर 1 किलो गौतमा 7 किलो त्यो पत्सेलाई राख्न सक्यो भनेदेखि त्यो के हुन्छ भन्दाखेरि मैले अनुभव गरेको, मैले आफ्नो चाहिँ उसमा देखाएको र अरू भाइहरूलाई पनि यहाँको हाम्रो चाहिँ स्कुलको भाइहरूलाई पनि मैले कहिले कहिले क्लास लिने यताउति सम्झाउने गर्छु।
हजुर।
र त्यो गर्न सक्यो भनेदेखि उता आग लागिबाट हुने डर अहिले हट्ने भयो।
डर हट्ने भयो। हजुर।
र यतातिर के भयो भन्दाखेरि नेपालमा मोलको प्रारम्भिक मोलको यो मोलको लागि हामीले नेपालमा जति खपत गर्न सके पनि जति पनि चाहिँ नि हाम्रो कृषिलाई चाहिँ नि चाहिने मल उत्पादन नेपालमै हुन्छ, मैले जानेको कुरो।
हजुर। मैले अलिकति पारिवारिक कुरा जोड्छु। कतिजना हुनुहुन्छ परिवारमा चाहिँ?
हामी चारजना पाँचजना छौँ।
4जनाको परिवारलाई मजाले 5जना है, 5जनाको चाहिँ सदस्यलाई चाहिँ मजाले खाना बस्नदेखि ल्याएर होइन, अब पढ्न यताउता, अब आफ्नो ठाउँमा चाहिँ पाइलो टेक्नको लागि अब छोराछोरीहरूलाई पुर्याउनु भएको छ, एउटा घर पनि बनाउनु भयो।
खाना वर्ष शिक्षा यताउता पुऱ्याएँ, बनाएँ।
कतिवटा गाई छ अहिले?
अहिले मसँग सानो ठुला गरेर 16वटा छ र यसमा जो 6वटा छ।
16वटा। कति दुध दिने चाहिँ कतिवटा हो? 6वटाले चाहिँ दुध दिन्छ। दैनिक प्रति गाई कति चाहिँ लिटर दुध उत्पादन गर्नुहुन्छ?
दुध उत्पादन तपाईँको भर्खर भर्खर ब्याउँदाखेरि र राम्रो राम्रो खालको उन्नत जातको जुन होलिस्टियन गाईहरू छन् त्यसबाट मैले 22-24 लिटर पनि दुध उत्पादन गरेँ।
हजुर हजुर
मैले अझै कम निकाल्न सकेँ र मैले यहाँ यिनका बच्चाहरू जुन बेचेर बिक्री भएर गएका छन्, तपाईँको उहाँ गएको त तपाईँको एक एउटा गाईले 32 लिटर दिएछ अङ्कल भनेर चाहिँ नि आएको थियो।
हजुर। ए हजुर।
अस्ति भर्खर एकजना कमल कुँवर आउनुभएको थियो, उहाँ चाहिँ नि तपाईँको यो हाम्रो वडा अध्यक्ष हुनुहुन्छ उसको गणबहादुर गुरुङ, उहाँले लिएर जानुभएको थियो।
हजुर।
उहाँले उसलाई बिक्री गरेर अहिले चाहिँ नि 32-33 लिटर दुध दिन्छ।
दुध दिन्छ है। ए
तर यसलाई खानाको चाहिँ राम्रो व्यवस्था भयो, हरियो घाँसको व्यवस्था भयो भनेदेखि दुध दिन्छ।
यो गाई पाल्नु भएको छ, यतिवटा गाई छन्, कति भन्नु पऱ्यो टोटल?
16वटा।
16वटा गाईलाई पुग्ने चाहिँ दानाहरू, पुग्ने घाँसहरू यो कहाँबाट जुटाउनुहुन्छ, के गर्नुहुन्छ, कसरी ल्याउनुहुन्छ?
मैले यही त भन्दैछु, कृषिको र चाहिँ नि पशुको समन्वय भएन भनेर।
हजुर हजुर।
मैले घाँस त हरियो घाँस यहाँ उत्पादन गरेको छु, दाना मैले इन्डियाबाट लिएर आएको छु, इन्डियाबाट दाना लिएर आएको।
उत्पादन गर्नुभएको छ, इन्डियाबाट ल्याउनुहुन्छ। हजुर। भनेपछि नेपालमा यो सुविधा नभएर हो कि के हो?
नेपालमा सुविधा, नेपालको दाना कम्पनीहरू त छ, जस्तो शक्ति दाना छ, तपाईँको चाहिँ नि यो गाउने फिड दाना छ।
अँ हजुर।
यो किन दाना राम्रो छ नेपालको, त्यो हो। तर के छ भन्नु त भन्दाखेरि दाउने यिनीहरूले दाना कहाँबाट ल्याउँछन्?
हजुर
नेपालमा त फ्याक्ट्री मात्रै हो, सबै किनेर भारतबाट ल्याउँछन्।
हजुर। कच्चा पदार्थ जति बाहिरबाट।
कच्चा 90% कच्चा पदार्थ खली, चोकर, अब ब्रान सबै लिएर आएर नेपालमा बनाउने हो।
हजुर
त्यसले गर्दाखेरि जब नेपालमा चाहिँ आफै उत्पादन गर्न सकिन्छ, जब सकिन्छ, यसमा फेरि नसकिने कुरो होइन। हामीले चाहिँ यति हामीले के बुझ्नुपर्छ भने एउटा भैँसीको पाडी पालेर त्यसबाट कति मल उत्पादन गर्न सकिन्छ, मल राज्यले बुझ्नु पऱ्यो कि यो कुरा त।
हजुर। हो।
अब अहिले बारीमा ट्र्याक्टर जोतिरहेको छ, ट्र्याक्टर जोत्नु भनेको के हो भन्दाखेरि गाईको अपमान हो, हो कि होइन?
अँ हजुर हो हो।
गाईलाई अपमान गर्नु न ट्र्याक्टर जोत्नु, ट्र्याक्टर लगाउनु हो। कृषिले के गरेको छ भन्दाखेरि गाईको अपमान गरेको छ, पशुले गाईलाई चाहिँ नि तिरस्कार गरेको छ।
हजुर।
र गाईले मल, तपाईँको यो बारीमा मसँग यत्रो मल छ, तपाईँले देख्नुभयो यहाँ मल छ, तर यो मलको चाहिँ नि मूल्य चाहिँ नि के हुन्छ भन्दाखेरि यो के छ भन्दा युरियाहरू नेपालमा अब भारतले चाहिँ नि हामीलाई मल दिएन भनेर चाहिँ नि आन्दोलन गर्ने बेला भएको छ, जबकि चाहिँ नि 1 किलो गहुँत बराबर तपाईँको 7 किलो गोबर, 7 किलो कम्पोस्ट बन्छ, मल बन्छ, मल बन्छ भने
हजुर हजुर। हजुर। यो मैले एउटा कुरा सोधेँ, यो गाई नै पाल्नुपर्छ भनेर कसरी लाग्नुभयो? यो भैँसी पनि पाल्न सकिन्थ्यो होला, अरू किसिमको चाहिँ भनौँ पशुपालनलाई नै साइड लगाएर अरू खेतीपाती पनि गर्न सकिन्थ्यो होला।
हो। यो यस्तो हो, गाई पाल्नु भनेको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि जबसम्म गाई पाल्दैन, जबसम्म नेपालमा प्रत्येक प्रत्येक घरमा यदि चाहिँ नि प्रत्येक वडाहरूमा चाहिँ नि गाई पाल्न सक्छन्, प्रत्येक वडा अध्यक्षज्यूहरूले नेपालमा भएका वडा अध्यक्षहरूले प्रत्येक घर घरमा गाई पाल्न थाल्नुहुन्छ र प्रत्येक घरमा गाई सबैका घरमा गाई हुन सक्छन्, एउटा दुईवटा एउटा दुईवटा गरेर प्रत्येक गाउँपालिकामा गाई पाल्न थाल्यो भनेदेखि तपाईँको चाहिँ नि नेपालको मान्छे चाहिँ नि युरोप जाने होइन, युरोपको डलर यहीँ उत्पादन छ, युरोपसित बराबर हाम्रो चाहिँ पैसा हुनसक्छ यदि चाहिँ नि पुरा सरकारले चाहिँ नि चासो दिएर गऱ्यो भनेदेखि सक्छ।
हजुर। मैले प्रसङ्ग जोड्न खोजेको भैँसी किन पाल्नु भएन, गाई किन पाल्नुभयो?
भैँसीमा अलिकति चाहिँ नि के छ भन्दाखेरि दुध कम आउँछ,
भैँसीमा दुध कम हुन्छ।
कम आउँछ र एउटा वैज्ञानिक हिसाबमा पनि भैँसीको दुधभन्दा गाईको दुध राम्रो भनेको छ हाम्रो
हजुर। खाँदाखेरि चाहिँ स्वास्थ्यको लागि गाईको दुध उत्तम।
गाईको दुध। र त्यसमा चाहिँ नि हाम्रो जिउरो अलिकति बाक्लो भएको हुनाले त्यो भैँसीको दुध अलिक बाक्लो भएर त्यो मन पराइदिनाले पनि चाहिँ नि हाम्रो जनताहरूले यसमा शक्ति कति छ, यसमा के कति छ, यसको क्षमता कति छ भनेर नबुझेर खाँदाखेरि बाक्लो मात्रै भएर जनताहरूले चाहिँ नि हाम्रो नागरिकहरूले भैँसी पाल्छन्।
हजुर।
भैँसी पाले पनि ठिक छ, गाई पाले पनि ठिक छ, तर गाई भैँसी जुनसुकै पाले पनि गाई भैँसी पाल्नुपर्छ।
हजुर।
हेर्नुहोस् अहिले चाहिँ नि दिनको यो ट्र्याक्टरको ट्र्याक्टर चाहिँ नि पहाडबाट गाई भैँसीहरू रित्तिसके।
हजुर।
अब भोलि आएर चाहिँ नि म्युजियममा लगेर हेर्नुपर्ने अवस्था आइसकेको छ गाई भैँसीको लागि।
एकदम।
र राज्यले चाहिँ नि गर्नुपर्ने कुरो सबभन्दा यो बाछाहरू उत्पादन सबभन्दा गाह्रो कुरा यो भइरहेको छ। र कृषिले के गरिदिने भने यो बाछाहरूलाई कसरी उपयोग गर्न सकिन्छ।
हजुर।
जस्तो बाछा यदि तपाईँले मेरो बाछा किनेर जोत्यो किसानले भनेदेखि त्यो पैसा मेरो त नेपालमै रहने पैसा हो होइन।
एकदम हो, हो।
तपाईँको त्यो ट्र्याक्टर लिएर आउँदाखेरि त्यो ट्र्याक्टरको पैसा त चाहिँ विदेशमा जाने हो नि, त्यो त साँचो लाएर बस्ने, उसको तिजोरीमा बन्द भएर बस्ने हो होइन।
हो। हजुर।
युरिया मलको पैसा चाहिँ नि गएर भारतमा गएर बन्द भएर बस्ने हो। तपाईँले मेरो मल खरिद गरिदिनु भयो, किसानलाई चाहिँ प्रोत्साहन गरिदिनु भयो, मलप्रति राखिदिनु भयो, सबैले गाई पालिदिनु भयो भनेदेखि त्यो पैसा त बचत हुने हो।
हजुर।
तपाईँको ट्र्याक्टरले जोत्दाखेरि ट्र्याक्टरले चाहिँ त्यसमा चाहिँ नि त्यो मोबिलहरू अनि त्यसपछि तपाईँको चाहिँ नि त्यो खोज्छ भने कमसेकम जोत्दाखेरि बाछाले जोत्दा गोरुले जोत्दाखेरि त्यसले गहुँ दिन्छ अनि गोबर दिन्छ होइन, फाइदा हुन्छ।
हजुर।
र एकजना किसानले रोजगार पाउँछ कसैले। र त्यसले गर्दाखेरि मलाई चाहिँ नि हाम्रो संस्कार के भइसक्यो भन्दाखेरि अब गोरुलाई के गर्ने त, बाछालाई के गर्ने? हामी हिन्दू धर्म अनुसार चाहिँ नि धर्मावलम्बी अनुसार हामीले अहिले हेरौँला त्यहाँ गोरुहरू छन्, दुईवटा गोरु मेरा ठुल्ठुला गोरुहरू छन्, बाछाहरू छन्।
हजुर।
अब मैले तिनलाई चाहिँ केही गर्न सक्दिनँ, अब तिनलाई चाहिँ मैले बसेर पालिरहने कुरो हुँदैन। न सरकारले कोही ब्याडको लागि लैजान्छ, न केही गर्छ न केही गर्छ। यसको लागि म मात्रै नभएर यदि राज्यले बाछाको र अनुपयोगी गाईहरूको व्यवस्थापन राम्रोसँग गर्ने हो भने प्रत्येक घरमा गाई पाल्नलाई उत्सुक छन्। तर किन पाल्दैनन् भन्दाखेरि
त्यसलाई के गर्ने पछि?
के गर्ने यो चाहिँ बुढो ट्र्याक्टर
गाई बुढो भइसकेपछि के गर्ने? ट्र्याक्टरको जमाना आयो, गोरुलाई के गर्ने, कता तह लगाउने बाछाहरूलाई, त्यही समस्या भयो।
के गर्ने के गर्ने बाछा।
हजुर।
यदि चाहिँ नि यस किसिमको चाहिँ नि राज्यले चाहिँ नि कृषि र पशुमा चाहिँ नि एक अर्कामा नजिक गराइदिने हो भनेदेखि, कृषि र पशु एक आपसमा चाहिँ नि मिलाइदिने हो भनेदेखि राज्यले चाहिँ नि यति मात्रै गरे मात्रै चाहिँ नि देश धेरै उन्नतमा जान्छ।
हजुर। कति वर्षको हुनुभयो अहिले?
म अहिले 58 वर्षको।
58 वर्षको हुनुभएको छ। हामी देख्यौँ दुवै दम्पति नै पुरै चाहिँ पशु पालनदेखि ल्याएर चाहिँ दुध दुहुने काममा हरेक काममा चाहिँ जुट्नु भएको छ। एकदमै फरक देखिन्छ तपाईँहरूको परिवारमा। विशेष गरी यस आराम गरेको पाइन्छ, तम्घासकै ठाउँ हो यो होइन, केही पलतिर जाने हो भने सहरमा भाडा लिएर बसेको देख्छौँ हामी होइन, छोरछोरी पढाउने भन्ने एउटा बहानामा आफ्नो श्रीमानलाई विदेश पठाएर त्यस्तो किसिमको यस आरामहरू गरिरहेको बेलामा तपाईँको यो सोचाइ कतिखेरबाट कहिलेबाट सुरु भयो? देश विदेश जानु भएन?
इन्डियातिर कहिले कहिले गइयो होला, तर वास्तवमा के हो
हजुर। यो कुनै चाहिँ यो टेक्निक भनौँ न एक किसिमले, यो पाल्ने तरिका चाहिँ कतैबाट सिकेर आउनु भएको हो कि कोही प्राविधिकको चाहिँ सल्लाह लिनुभएको हो कि?
मलाई हाम्रो एकजना डक्टर हुनुहुन्छ भोजेन्द्र प्रसाद भण्डारी, उहाँले गाई ल्याइदिनु भयो, उहाँ नै जानुभयो गाई लिन, उहाँले ल्याइदिनु भयो भोजेन्द्र प्रसाद भण्डारी, र उहाँले नै उपचार यताउति गरिदिनुहुन्छ।
हजुर। हजुर। हजुर।
अहिले पनि चाहिँ एकल फोन गर्दाखेरि उहाँ चाहिँ आइहाल्नुहुन्छ, फोन गर्ने बित्तिकै उहाँ आएर तुरन्त राति 12 बजे पनि आउनुहुन्छ।
हजुर। हजुर, हजुर।
र अहिले गौरीमान श्रेष्ठ चाहिँ नि डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ बहुत राम्रो डाक्टर हुनुहुन्थ्यो। उहाँपछि यहाँ अहिलेसम्म त्यो विशेषज्ञ डाक्टरहरू आएका छैनन् धेरै।
हजुर, हजुर। हजुर, हामी कुराकानीलाई टुङ्ग्यौँ। अब साँझ साँझ पनि पर्न लाग्यो, फेरि विस्तृत अर्को बसाइमा चाहिँ कुराकानी गरौँला यहाँसँग। के भन्नुहुन्छ टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई?
हजुर, सम्पूर्ण दर्शकहरूलाई मैले यो भन्छु कि हामीले गाई पाल्दाखेरि धेरै राम्रो हुन्छ, तर हाम्रो वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्षहरू जति पनि हुनुहुन्छ उहाँहरूले के व्यवस्था गरिदिनुहोस् आफ्नो गाउँमा भने घाँसको व्यवस्था गरिदिनुहोस्। र सबभन्दा जटिल समस्या भनेको हाम्रो बाछा बाछीलाई राम्रो व्यवस्था गरिदिनुहोस्। यदि बाछा बाछीलाई सही तरिकाले व्यवस्था गर्न सकियो भनेदेखि हामीले त्यो जुन व्यवस्था गरेको ठाउँको कम्पोस्ट मलले, त्यो मलले गर्दा तिनी बाछा बाछीलाई खान पनि पुग्छ, तिनी बाछा बाछीलाई स्याहार गर्न पनि पुग्छ, त्यसमा लाग्न पर्छ।
हजुर।
र फेरि जस्तो घाँसको व्यवस्थाहरू पनि गरिदिने र गाई पाल्न लगाउने, तपाईँका बाछा बाछी हामीले स्याहार दिन्छौँ, तपाईँको बाछा बुढा भएका गाईको जिम्मा हामीले लिन्छौँ, तपाईँले गाई पाल्नुहोस् भन्नुभयो भनेदेखि प्रत्येक गाउँपालिका गाउँ प्रत्येक घरले गाई पाल्न गर्छन्।
हजुर।
हेर्नुहोस्।
हवस्, हुन्छ, कुराकानीलाई हामी टुङ्ग्याउँछौँ। फेरि अर्को बसाइमा चाहिँ विस्तृत कुराकानी गरौँला। तपाईँसँग भएका अनेक कुराहरू फेरि हाम्रो अर्को एपिसोडमा चाहिँ हामी तयार गर्छौँ।
धन्यवाद, धन्यवाद।
समय दिनुभयो तपाईँलाई धन्यवाद छ।
होइन, हजुरहरूको चाहिँ यस्तो राम्रो च्यानलबाट चाहिँ हामीले चाहिँ हाम्रो गाई फार्म देखाउन पाएँ, मलाई धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हजुर, एकदम धन्यवाद छ। हजुर, हामी विस्तृत अवलोकन गऱ्यौँ, केही कुराहरू देखायौँ। जे होस् तपाईँका यी सङ्घर्षशील हातहरू पनि टेलिभिजनसम्म पुग्ने भए, अनुहार पनि पुग्ने भयो होइन।
पुग्नु।
धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकहरू, हामी तपाईँलाई यो दृश्य देखाएका थियौँ। दर्शकहरू, हामी विशेष गरी एकजना कृषकसँग कुराकानी गऱ्यौँ, पशुपालन व्यवसाय गरेर लामो समयदेखि आउनुभएका आदरणीय कृषक। हवस् त आदरणीय दर्शकहरू, यतिन्जेलसम्म भिडियो हेर्नुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु।
क्यामेरामा साथ दिने साथी अजय र दीपकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म शङ्कर भुषाल पनि छुट्टिन्छु। नमस्कार।